आज हामीहरू नयाँ टपिक, एउटा टपिक हो जुन सिभिल इन्जिनियरिङमा हाम्रो फ्याकल्टीमा बढी नै न्युमेरिकल पोर्सनमा काम लाग्ने टपिक हो इन्टरपोलेसन। इन्टरपोलेसन यो न्युमेरिकल जस highway, sanitary, estimating and costing, structure design and drawing SDD सबैमा यो न्युमेरिकल गर्ने क्रममा यो रिपिट भइरहन्छ र यसमा धेरै कन्फ्युजन हुने हुन्छ। त्यही कन्फ्युजनलाई हटाउनको लागि म इन्टरपोलेसन भन्ने एउटा टपिकमा न्युमेरिकल पोर्सनको लागि कसरी इन्टरपोलेट गर्ने, कसरी इन्टरपोलेसन गरेर जुन अननोन भ्यालुको कसरी त्यसको मान निकाल्ने भनेर भिडियोमा हेराउन गइरहेको छु। हेर्नु त, यो हाइवेको लागि कसरी इन्टरपोलेट गर्ने, स्पिड 120 20 किलोमिटर पर आवरमा र फ्रिक्सनल कोएफिसिएन्ट 0.28 120को लागि दिएछ अनि 20को लागि 0.42 दिएछ। र अब न्युमेरिकल गर्ने क्रममा हाम्रो स्पिड आइहाल्छ, न्युमेरिकल गर्ने क्रममा स्पिड आइहाल्छ 100 किलोमिटर पर आवर। त यो कसरी निकाल्ने 100 किलोमिटरको, त्यही इन्टरपोलेसन गरेर निकाल्ने। दुईवटा भ्यालु त हामीलाई थाहा छ, यो याद गर्नुपर्छ। अनि 100को त थाहा छैन, त यो निकाल्नको लागि यही दुईवटा डाटाको युज गरेर, कन्सिक्युटिभ डाटालाई युज गरेर हामी निकाल्ने। कसरी निकाल्ने, 120को लागि 0.28, 20को लागि 0.42 अनि 100 दुवैको बिचमा हो त 100को लागि थाहा छैन एफ भने एफै मानिहाल्ने। अनि कसरी इन्टरपोलेट गर्ने, माथिबाट तल 120बाट 20 घटाउने, 120 घटाओ 20 डिभाइड बाई फेरि यो साइडमा पनि माथिबाट तल नै कुनै एउटा प्रोसेस गर्ने, माथिबाट तल गर्ने अथवा तलबाट माथि गर्ने, 0.28 माइनस 0.42। फेरि कुनै एउटा वेमा जाने, माथिबाट तल, यो भयो एउटा माथिबाट तल डिभाइड बाई फेरि माथिबाट तल, फेरि अर्कोको लागि 120 by minus 100, 120 minus 100 by फेरि माथिबाट मिडिल पोर्सनमा जाने 0.28 माइनस एफ, यसरी गर्ने। अनि यसबाट एफको भ्यालु निकालिहाल्ने, एफको भ्यालु आइहाल्छ भने त्यही इन्टरपोलेट गरेको 100 किलोमिटरको लागि त्यति नै कोएफिसिएन्ट अफ फ्रिक्सन भइहाल्छ। अब कसरी गर्ने, 120बाट गयो 20 भने 100, 28बाट 42 गयो भने माइनस 14, 120बाट गयो भने 20, 0.28 माइनस एफ, क्रस मल्टिप्लिकेसन गराइहाल्ने, 0.28 minus F equal to 20 into यो गएर माइनस 0.14, यो 100 आएर यता डिभाइड भइहाल्छ 100। अब यसलाई क्यालकुलेट गर्ने, क्यालकुलेट गरेपछि माइनस 0.028 आइहाल्छ। अनि फेरि एफलाई त्यता यसलाई यता गर्ने, 0.28 plus 0.028 equal to F। अब एफ इक्वल टु दुवैलाई जोड्ने 0.308। एफको यति आयो। हाइवेमा यो काम लाग्छ न्युमेरिकल गर्ने क्रममा, इन्टरपोलेसनको पोर्सन आइहाल्छ भने त्यहाँ डाइरेक्ट निकाल्ने, यो भयो। त्यसमा फर्मुला पनि दिएको छ अथवा फर्मुलाबाट पनि गर्न सकिन्छ। त्यही फर्मुला यही इन्टरपोलेसनको मेथडबाट त्यो फर्मुला आएको छ। अब सेनेट्रीको लागि कसरी इन्टरपोलेट गर्ने, सेनेट्रीको क्लिनिङ टाइम 6 month, 1 year, 2 year, 3 year र digestion sludge rate CDS coefficient दिएछ 6 मन्थको लागि, 1 इयरको लागि, 2 इयरको लागि र 3 इयरको लागि। र यति solving question solve numerical solve गर्ने क्रममा हामीसँग आइहाल्छ 1.5 साल, 1.5 साल दिइहाल्छ भने त्यसको त यसमा भ्यालु छैन। त त्यसको 1.5 सालको भ्यालु निकाल्नको लागि हामीले इन्टरपोलेट गर्नुपर्छ। त्यही इन्टरपोलेसनको मेथड गर्ने। 1.5 साल कसको बिचमा पर्छ, 1.5 साल 1 साल र 2 सालको बिचमा। 1 सालको भ्यालु कति दिएछ 0.0490, 2 सालको कति दिएछ 0.0708। अनि निकाल्नु पर्ने 1.5 साल, 1.5 साल बिचमा लेखिहाल्ने अनि सिडिएस लेखिहाल्ने। अब यसलाई इन्टरपोलेट गर्ने, कुनै एउटा इन्टरपोलेट गर्ने धेरै मेथड हुन्छ, कुनै एउटा वेमा जाने, माथिबाट तल आउने 1 माइनस 2।
बाई फेरि माथिबाट राइट ह्यान्ड साइडमा पनि त्यसरी गर्ने, 0.0490 minus 0.0708 equal to फेरि माथिबाट तल 1 माइनस 1.5, फेरि माथिबाट तल 0.0490 minus CDS। अब यसबाट सिडिएसको भ्यालु निकाल्ने, त्यही आएको भ्यालु भइहाल्छ 1.5 सालको सिडिएस। यसरी नै इस्टिमेटिङ र कस्टिङमा पनि छ, हामीले इन्टरपोलेट गर्ने। लाइफ अफ बिल्डिङ 100 सालको लागि 1 दिएछ, 75को 1.3, 50को 2, 25को 4, 20को 5। अब यसमा दिइहाल्छ 60 सालको, 60 इयरको लागि कति हुन्छ आरडीको भ्यालु, त्यो निकाल्नको लागि त यो पनि इन्टरपोलेटैको मेथड युज गर्ने। 60 सालको, 60 कसको बिचमा पर्यो? 75 अनि 50को। त 75को लागि आरडी कति हो? 1.3। 50को लागि आरडी कति हो? 50 सालको लागि 2। निकाल्नु पर्ने कति हो? 60। 60को लागि आरडी फेरि त्यही वेमा जाने, माथिबाट तल आउने, 75 घटाओ 50 डिभाइड बाई फेरि माथिबाट आरएचएसमा पनि त्यो 1.3 minus 2 equal to फेरि माथिबाट मिडिल पोर्सनमा 75 माइनस 60 बाई फेरि माथिबाट मिडिल पोर्सनमा 1.3 माइनस आरडी। यसबाट आरडीको भ्यालु क्यालकुलेट गर्ने, जति आउँछ त्यही भइहाल्छ 60 इयरको आरडीको भ्यालु। यसरी नै इन्टरपोलेट गर्दै जाने र इन्टरपोलेसनको मेथडबाट हामी क्यालकुलेट गरेर न्युमेरिकलमा हाल्ने र न्युमेरिकल सोल्भ गर्ने।